दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलन सुरु भएको छ। अब लागौं सोही पत्रकार सम्मेलनतर्फ।
प्रयोगशालामा आज 2895 हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा र टोटल केस त्यति छ। उपत्यकामा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2382वटा र उपत्यका बाहिर 513वटा टोटल नमुना परीक्षण भएका छन् हालसम्मको, र अहिले 193वटा परीक्षणहरू हुँदै गरेको अवस्था छ। यसरी आज केही बेरपछि हाम्रो 3000 सङ्ख्या चाहिँ नाघ्ने छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जम्मा आज 7940 जना हुनुहुन्छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या 117 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 18 र उपत्यका बाहिर 99। हाम्रो यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको परीक्षणको अवस्था म अपडेट गराउन चाहन्छु। प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5000 प्रति प्रदेशको दरले आरटिडी तहाँ प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसै गरी बागलुङ, म्याग्दी र पर्वतका स्वास्थ्यकर्मीहरूलाई यो आरडिटी सम्बन्धी तालिमहरू दिइसकिएको छ र तहाँ परीक्षण सुरु भइसकेको छ। त्यसै गरी कैलाली र कञ्चनपुरमा गरिएका हाम्रा आरडिटीका रिपोर्टहरू यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्राप्त भएका छन्। तीमध्ये हालसम्म 66वटा भइसकेको छ। सबैको रिपोर्ट चाहिँ हालसम्म नेगेटिभ छ। त्यसै गरी हाम्रो कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो जम्मा दुईवटा कल सेन्टर हो, त्यो जसमा निःशुल्क यहाँहरूले डायल गरेर आफ्नो इन्फर्मेसन दिन वा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यो कल सेन्टरहरू 1115 र 1133 हो। यसमा दुवै कल सेन्टरमा गरेर 3395वटा जिज्ञासाहरू हामीले सम्बोधन गरेका छौँ। त्यसै गरी यो कोभिड-19 सम्बन्धी हाम्रो छुट्टै वेब पेज छ, covid19.mohp.gov.np भन्ने, र मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य। यसमा हाम्रो अहिलेसम्म एप्लिकेसनहरू डाउनलोड भएको सङ्ख्या चाहिँ 16,000 नागेको छ। त्यसै गरी वेबसाइट हेर्नेको सङ्ख्या 1,75,000 नागेको छ। कोभिडको भाइबर ग्रुप पनि छ, त्यसमा संलग्न भएकाहरूको सङ्ख्या 2,44,387 छ हालसम्म। र इन्ट्री गरिएको आज जुन यहाँहरूले आफ्नो सेल्फ इभ्यालुएसनको लागि आफू कुन स्थितिमा छु भनेर स्वास्थ्य परीक्षण गर्न इन्ट्री गर्नुहुन्छ, त्यो इन्ट्री चाहिँ 826 जनाले गर्नुभएको छ गत 24 घन्टामा। यसरी कुल सङ्ख्या 12,894 पुगेको छ। त्यसरी रेड जोनमा रहनुभएको व्यक्तिहरू जम्मा 5 जना हुनुहुन्छ, टोटल 180 जना हुनुभयो। यो रेड जोन भनेको यहाँहरूको स्वास्थ्यको स्थितिमा हामीले केही सम्बोधन गर्नुपर्ने, यहाँहरू आइसोलेसनमा रहनुपर्ने वा चिकित्सक स्वास्थ्यकर्मीको निगरानी चाहिने भनेको हो। त्यो हिसाबले हामीले सम्बन्धित महाशाखाबाट यसको एड्रेसहरू गरिरहेको अवस्था छ। यसलाई ट्रेसिङ हामी गरिरहन्छौँ। यो मोबाइल एप को कुरामा म चाहिँ अपडेट गरिदिन आग्रह गर्छु आफूले प्रयोग गरेको एप, र फेरि पनि आफ्नो पर्याप्त विवरण, वास्तविक विवरणहरू चाहिँ इन्फर्मेसनहरू भरिदिन पनि अनुरोध गर्दछु। हामीले केही अब क्रियाकलापहरूमा जुन हिजो अछाम र जुम्लामा गएको हवाई मार्गबाट नमुना सङ्कलन गर्न गएको थियो, त्यसै गरी आज डडेलधुरा र बैतडीमा नमुना सङ्कलनको लागि त्यसतर्फ टोली गइसकेको छ र सङ्कलनको काम भइरहेको छ। हाम्रो जम्मा 400 जनाभन्दा बढीको नमुना सङ्कलन गर्ने लक्ष्य रहेको छ। त्यसै गरी उपत्यका सहित 10 स्थानमा प्रयोगशालामा परीक्षण भइरहेको छ र हामीले विराटनगर, जनकपुर, पाटन, बुटवल लगायतका स्थानहरूमा ठुलो मसिनबाट PCR, real time PCR को ठुलो मसिनबाट परीक्षण गर्ने व्यवस्था मिलाउँदैछौँ। त्यसतर्फ चाहिँ त्यो जडानको लागि टोली मुभ भइसकेको अवस्था छ, परिचालन भइसकेको अवस्था छ। त्यसै गरी उपत्यकाभित्रका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको नमुना परीक्षणको लागि आवश्यक समन्वय गर्नको निम्ति काठमाडौँ जिल्लाका सबै स्थानीय तहका स्वास्थ्य संयोजकहरूलाई आज चाहिँ अभिमुखीकरण तालिम दिइएको छ। त्यसैगरी हामीले हेल्थ क्लस्टर कोअर्डिनेसन मिटिङ गरेका छौँ, जो टेलिकन्फरेन्स मार्फत गरेका हौँ, जसमा 41वटा संस्थाहरूले भाग लिनुभएको छ र त्यहाँ उक्त संस्थाका 94 जना प्रतिनिधिहरूको सहभागिता भएको थियो। यसले चाहिँ हामीलाई अहिले तत्काल आवश्यक पर्ने PPE, reagent लगायतका यो नमुना परीक्षणसँग सम्बन्धित कुराहरू जुन हाम्रो अहिले टप प्रायोरिटीमा छ, यो सम्बन्धी कार्य कसरी गर्ने, कसरी सहकार्य गर्ने भनेर छलफल भएको थियो। हामीले केही खाकाहरू पनि बनाएका छौँ। त्यसै गरी यस्तै खाले कन्फरेन्स चाहिँ यो प्रदेशमा रहेका HEOC मार्फत विभिन्न सरोकारवालाहरूसँग नियमित रूपमा गर्ने, विकली बेसिसमा, साप्ताहिक बेसिसमा गर्ने भनेर पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरी यो कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि हाल क्वारेन्टाइनमा राखिएका र भविष्यमा क्वारेन्टाइनमा राखिने व्यक्तिहरूलाई 14 दिनको क्वारेन्टाइनको अवधि भुक्तान गरिसकेपछि उहाँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोके बमोजिमको माध्यमबाट परीक्षण गर्ने र उक्त परीक्षणमा पोजिटिभ देखिएकाहरूलाई सोही अनुसार उपचारको लागि अस्पतालमा भर्ना गर्ने र नेगेटिभ देखिएकाहरूलाई आफ्नो वासस्थानमा थप एक हप्ता अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने गरी पठाउने र उहाँहरूको क्वारेन्टाइनमा बसे नबसेको र उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ भनेर त्यो जानकारी लिने र त्यसको बारेमा अनुगमन गर्न स्थानीय महिला स्वास्थ्य स्वयंसेविकाहरू र त्यहाँका अन्य सरोकारहरूले त्यो सहजीकरण गर्ने र त्यहाँ आवश्यक पर्ने सम्पूर्ण व्यवस्था, यो किटहरू सहितको व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने भनेर क्याबिनेटले डिसिजन पनि गरेको छ। यो मैले क्याबिनेटको डिसिजन पनि सुनाएँ। त्यसै गरी अब यो हामीलाई धेरै प्रश्नहरू जुन सोधिन्छन् ती प्रश्नहरूमा धेरैजसो प्रश्नहरू चाहिँ यो लकडाउन कहिलेसम्म र यो टेस्टहरू चाहिँ छिटो गर्नु पर्यो, यसको चाहिँ सबैले गर्न पाउनु पर्यो भन्ने टाइपका क्वेसनहरू धेरै आएको छ। यसमा चाहिँ हामीले फेरि पनि भन्छौँ कि लकडाउनको स्थिति यहाँहरू क्वारेन्टाइनमा बसे नबसेको र क्वारेन्टाइनमा बसेर जुन सङ्क्रमित, सम्भावित सङ्क्रमितहरूले आफ्नो परिवार आफ्नो समुदायमा नसार्ने निश्चित भएसम्म हामीले गर्नुपर्ने हुन्छ र यो लकडाउन कहिलेसम्म त्यो स्थिति हेरेर गरिने कुरा हो। टेस्टको हकमा चाहिँ अहिले यसको शुल्क लाग्दैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका र बाहिरका सबैजसो ठाउँहरूमा, ठुला सहरहरूमा यसको व्यवस्था मिलाइरहेको छ। हामीले आज मैले फेरि पनि भने थप केही ठाउँहरूमा फेरि यो कार्य चाहिँ प्रारम्भ गर्दैछौँ। त्यसले गर्दाखेरि हामीले यसको दायरा बढाइराखेका छौँ। यो केही दिनमा अलि म्यासिभली चाहिँ जाने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब बारम्बार हामीले क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गरेको कुरा यसको महत्त्व बुझेर यहाँहरू घरमै बस्दिनु भएको छ भन्ने हामीलाई लागेको छ। त्यसको लागि हामी धन्यवाद दिन पनि चाहन्छौँ, एप्रिसिएट गर्न चाहन्छौँ। र यो रोकथाम, यो सङ्क्रमण फैलिन नदिनलाई यसको रोकथामको लागि यो मात्र एउटा निर्विकल्प उपाय हो भनेर म फेरि जोड दिन चाहन्छु। र आफू चाहिँ भिडभाड नगर्ने, भिडभाडमा नजाने र बाहिर काम विशेष बाहेक ननिस्किने गरी यो स्वास्थ्यकर्मीहरूलाई पनि सहयोग गरिदिनु होला। किन भन्दा अब स्वास्थ्यकर्मीहरू पनि फ्रन्टमा हुन्छ, जो स्वास्थ्यकर्मीहरूले अस्पतालहरूमा काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि सहयोग गरिदिनु हुन र यो महामारीमा यहाँहरूले आफू जिम्मेवार भएर सङ्क्रमणको रोकथाम गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मैले आशा गर्दै त्यो पनि अनुरोध गर्छु। अब अन्तिममा आजदेखि हामीले यो साङ्केतिक भाषामा यहाँहरूको धेरैको जिज्ञासा पनि थियो, अनुरोध पनि आएको थियो हामीलाई। हाम्रो यो अपडेट चाहिँ साङ्केतिक भाषामा पनि प्रसारण गर्ने सिमल्टेनियसली साइड बाई साइड निर्णय गरेका छौँ र त्यो कोसिस आजदेखि हामी सुरु गरेका छौँ। यति भन्दै म अपडेट चाहिँ अन्त्य गर्छु। धन्यवाद।